आज पुलाउ पकाउँदाखेरि मेरो आँखो झन्डै फुटेन। कुरो चाहिँ के हो भनेदेखि आज चाहिँ माता तीर्थ औँसीको दिन मैले पुलाउ पकाउँदै थिएँ। अनि यो ल्वाङ सुकुमेलहरूलाई चाहिँ मैले पानीमा नउमालेर तेलमै तारेको त पड्किँदो रहेछ, मलाई थाहै थिएन। अनि आँखामा लागेर मेरो आँखो झन्डै फुटेन, अलिकतिले मात्र जोगियो। यस्तो यो तातो तेलमा ड्राई फ्रुट्सहरू अनि ल्वाङ सुकुमेल हाल्दाखेरि एकदमै धेरै पड्किँदो रहेछ, मलाई त थाहा पनि थिएन। तपाईँहरू पनि होसियार हुनुहोस् है त। त्यस पछाडि मैले बाँकी रहेका ड्राई फ्रुट्सहरूलाई चाहिँ नपड्काइकन चामल ओइरिसके पछाडि मात्र हालिदिएँ। एकचोटि परेपछि त चेत्नै परो। अनि मेरो पुलाउ पनि रेडी हुँदैछ। हजुरहरू कसलाई भेज पुलाउ मनपर्छ एकचोटि कमेन्ट गर्नुहोस् है त। अनि आज चाहिँ हाम्रो घरमा पुलाउ खाने पनि एकदमै धेरै छौँ, धेरै छौँ त के भन्नु, 5जना छौँ। 5जनालाई धेरै नै भन्नु पर्यो नि, अब अरू बेला त्यति धेरै हुँदैन। नभन्दै मेरो पुलाउ पनि फरररर परेर पाको। अनि यति मिठो भएको थियो, यति मिठो भएको थियो कि आजको पुलाउ झन्डै मेरो आँखा चाहिँ गयो र पनि पुलाउ चाहिँ एकदमै धेरै मिठो भएको थियो। त्यस पछाडि चाहिँ मैले अन्डाको अम्लेट बनाएँ अनि राजमाको सब्जी बनाएँ। त्यस पछाडि चाहिँ आलुको अचार बनाएँ, आलु र प्याजको अचार बनाएँ। त्यस पछाडि पापड फुल।